नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा। तपाईँ हाम्रो यस च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन, पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिन सक्नुहुन्छ। आज हामी 2077 सालमा मकर राशिको वार्षिक भविष्यफल लिएर उपस्थित भइसकेका छौँ। 2077 सालमा मकर राशि हुने व्यक्तिहरूको लागि कस्तो रहेको छ त आज हामी यो कुराहरू खुलासा गर्दैछौँ। 2077 सालमा मकर राशि हुनेहरूको लागि विशेष गरेर राम्रो र सुखद वर्षको रूपमा सुरुवात भएको देखिन्छ। विगत लामो समयदेखि नबनेका रोकिएका कामहरू मकर राशि हुनेहरूको लागि 2077 सालमा बन्न सक्ने फलिफाप वर्षको रूपमा रहन सक्ने देखिन्छ। ल्याउनु पर्ने रकम, प्राप्त गर्नुपर्ने आम्दानी, विशेष गरेर तपाईँको कुनै पनि नोकरी, पेसा र ज्याला बाँकी रहेको थियो भने 2077 सालमा मकर राशि हुने व्यक्तिहरूको लागि धन पैसा अर्थोपार्जन गर्नको लागि राम्रो वर्षको रूपमा रहेको देखिन्छ। विशेष गरेर विपरीत लिङ्गीको सहयोगहरूबाट पनि मकर राशि हुने व्यक्तित्व तपाईँ जति रहनु भएको छ, तपाईँ सबै व्यक्तित्वको लागि राम्रो शुभारम्भ वर्षको रूपमा 2077 साल रहने देखिन्छ। आय आर्जन र आम्दानीको क्षेत्रमा विशेष गरेर नयाँ स्रोतहरू प्राप्त रहन सक्ने रहेको देखिन्छ मकर राशिको लागि। त्यसैगरी कृषि, पशु, जग्गा, जमिन, नोकरीको क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्ने मकर राशिको लागि 2077 साल फलिफाप वर्षको रूपमा रहेको देखिन्छ। पुर्ख्यौली सम्पत्तिको पनि प्रयोग र आफूले कमाएको पनि आर्थिक प्रयोगको कारणले गर्दा दैनिक क्रियाकलाप, व्यापार व्यवसायमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँको लागि पराक्रममा, आत्मविश्वासमा वृद्धि रहन सक्ने 2077 सालमा रहेको छ। मकर राशिको लागि बसाइसराई गर्न चाहनुहुन्छ, स्थान रूपान्तरण गर्न चाहने व्यक्तित्वहरूको लागि 2077 साल फलिफाप वर्षको रूपमा रहनेछ। जग्गा, जमिन, घर गृहस्थी जोड्नको लागि र यहाँले चाहिँ 2077 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, तपाईँ पढाइ क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ भने पढाइ क्षेत्रमा 2077 सालमा मकर राशि हुने व्यक्तित्वहरूको लागि सुखद र राम्रो वर्षको रूपमा रहेको देखिन्छ। विशेष गरेर मकर राशिको व्यक्तित्व तपाईँ विशेष computer science, charter account, CA, त्यसै गरी इन्जिनियरिङ विषयहरू, साइन्स विषय, यस्तो खालको विषय अध्ययन गर्ने विद्यार्थीहरूको लागि 2077 सालमा मकर राशिको लागि फलिफाप वर्षको रूपमा रहन सक्ने अवस्था देखिएको छ। यद्यपि विद्यार्थी भिसा कुनै पनि माध्यमले तपाईँ विदेश जाने तयारी गर्नुभएको छ भने 2077 सालमा मकर राशिको व्यक्तित्वहरू विदेश जान सक्नुहुन्छ र विद्यार्थी भिसा मार्फत उच्च शिक्षा अध्ययनको लागि बाहिर जान सक्ने राम्रो सकारात्मक पक्ष 2077 सालमा मकर राशिको लागि रहेको देखिन्छ। त्यसैगरी तपाईलाई नराम्रो सोच्ने जति पनि शत्रुहरू छन् ती शत्रुहरूलाई 2077 सालमा सजिलै परास्त गर्न सक्नुहुन्छ र आफ्नो कार्यमा अगाडि बढ्नको लागि सफलता हासिल गर्न सक्ने मकर राशिको लागि 2077 साल फलिफाप वर्षको रूपमा रहेको देखिन्छ। त्यसैगरी तपाईँ विवाह बन्धनमा बाँधिनु भएको छैन भने प्रेमको क्षेत्रमा 2077 सालमा प्रेममा यहाँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। विशेष गरेर नव विद्यार्थी जति पनि विदेश विद्यार्थी भिसामा जानुभएको छ र मकर राशिको व्यक्तित्व रहनुभएको छ भने विदेशमै गएको श्रीमती प्राप्त गर्न सक्ने तपाईँको 2077 साल रहेको देखिन्छ। यद्यपि तपाईँ कुनै पनि विवाह पश्चात श्रीमतीको माध्यमबाट पनि विदेश जाने व्यक्तित्वहरूको लागि पनि राम्रो बनेको देखिन्छ। त्यसैगरी व्यापार व्यवसायको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ मकर राशिले, तर पुरानो व्यापार व्यवसायलाई नै व्यवस्थित गरेर अगाडि बढ्दा धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। नयाँ व्यापार व्यवसाय गर्दा अलिकति समसामयिक र यहाँले चाहिँ विशेष आफ्नो दखल भएको कार्यलाई अगाडि बढाउनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। अन्यथा व्यापार व्यवसायमा अलिक केही उतार चढाव चाहिँ अवश्य रहन सक्ने अवस्था यहाँको रहेको छ। 2077 सालमा आन्तरिक र गोप्य कुराहरू सजिलै प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ मकर राशिको जति पनि व्यक्तित्व रहनु भएको छ, आन्तरिक र गोप्य कुराहरू 2077 सालमा सजिलै प्राप्त गर्न सक्ने वर्षको रूपमा रहेको देखिन्छ।
त्यसैगरी यहाँहरूको लागि कर्मक्षेत्र राम्रो देखिन्छ। राज्य पक्षको निकायबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। जग्गा जमिन सँगसँगै यदि तपाईँ विशेष गरेर सरकारी जागिरी नोकरीमा प्राप्त गर्नको लागि लागि पर्नुभएको छ, लोकसेवाको तयारी गर्नुभएको छ, तपाईँको लागि राम्रो छ। र यदि तपाईँ जागिरी नोकरी प्राप्त गरिसक्नु भएको छ र त यद्यपि तपाईँ चाहिँ जागिरीबाट नै आफ्नो क्रियाकलाप अगाडि बढाउनको लागि पनि राम्रो र सुखद मकर राशि हुनेहरूको लागि 2077 साल फलिफाप वर्षको रूपमा रहन सक्ने अवस्था देखिएको छ। आम्दानीको क्षेत्रमा प्रशस्त आम्दानी गर्न सक्नुहुन्छ र धन मनग्गी कमाउने, राम्रो आम्दानी गर्न सक्ने र भौतिक स्रोत साधनमा विशेष गरेर यहाँले गाडी फलाम सम्बन्धीको कामहरू गर्दा मकर राशिको लागि 2077 सालमा राम्रो सफलता प्राप्त गर्न सक्ने वर्षको रूपमा रहेको छ। र यदि तपाईँ बाइकहरू गाडीहरू किन्न चाहनुहुन्छ भने मकर राशिको लागि यो वर्ष फलिफाप वर्षको रूपमा रहेको छ। तपाईँ सवारी साधन चढ्न सक्नुहुन्छ। विशेष गरेर आर्थिक क्षेत्रमा यहाँले चाहिँ कुनै व्यक्तिलाई पैसा सापटी नदिनु नै राम्रो हुन्छ। मकर राशि 2077 सालमा तपाईँले पैसा सापटी नदिनुहोला र पार्टनरमा काम ठिक हुँदैन। त्यसकारण पार्टनरमा काम गर्नुभन्दा यहाँले चाहिँ थोरै कमाउने, एक्लै काम गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। प्रतिस्पर्धामा सबैलाई परास्त गर्दै अगाडि बढ्न सक्नुहुन्छ। माङ्गलिक कार्यमा समयहरू बित्नेछन्। विदेश जानेहरूको लागि यात्राहरू राम्रो छ। विशेष गरेर प्रेम क्षेत्रमा राम्रो सफलता छ मकर राशिको लागि। आफ्नो योग्यता प्रदर्शन गरेर स्वरोजगार बन्न सक्नुहुन्छ मकर राशि हुने व्यक्ति 2077 सालमा। अध्ययन अनुसन्धानको सफलताले तपाईँहरूलाई उच्च तहमा पुर्याउन सक्ने अवस्था 2077 साल रहेको छ। त्यसैगरी राजनीतिक, आर्थिक, सामाजिक, नोकरी क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्ने मकर राशिको लागि रहेको छ। कृषि जग्गा जमिनको क्षेत्रबाट यथेष्ट लाभ प्राप्त गर्न सक्ने राम्रो र शुभ दिनको रूपमा मकर राशिको लागि रहेको छ। र त्यसैगरी तपाईँले आफ्नो गरेको काम र व्यवसाय नोकरीको क्षेत्रबाट तपाईँलाई उच्च तहमा बढुवा बनाउन सक्ने राम्रो वर्षको रूपमा मकर राशिको लागि रहेको छ। नयाँ आय आर्जनको क्षेत्र र नयाँ स्रोतहरू पहिल्याउन सक्नुहुन्छ। आम्दानी ल्याउनु पर्ने विशेष गरेर रकम प्राप्त गर्नको लागि तपाईँले विशेष नयाँ स्रोतहरू पनि प्राप्त गर्न सक्ने मकर राशिको लागि रहेको देखिन्छ। यद्यपि यसरी हेर्दाखेरि मकर राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ 2077 सालमा ठिकै र राम्रो वर्षको रूपमा रहेको छ। त्यसकारण अलिकति केही चोटपटकका योगहरू सम्भाव्यता तपाईँको मकर राशिको लागि देखिएका छन्। त्यसकारण सवारी साधन चढ्दा चलाउँदा सावधानी चाहिँ रहनुपर्ने हुन्छ। तर फलाम नै तपाईँलाई सवारी साधन नै नराम्रो भएको 2077 सालमा भन्न मिल्दैन। सावधानी त कुनै पनि व्यक्तिलाई राम्रो छ भने पनि सावधानी भएर सवारी साधन चढ्नु र चलाउनु राम्रो र उपयुक्त मानिने हुन्छ। 2077 सालमा मकर राशि हुनेहरूको लागि 8 अङ्क राम्रो रहनेछ। त्यसैगरी विशेष गरेर दक्षिणका दिशाहरू, पश्चिमका दिशाहरू शुभ दिशाको रूपमा रहन सक्ने अवस्था देखिएको छ। यहाँले निलो रङको लुगाहरूको बढी प्रयोग गर्नुहोला र निलो रङको लुगा विशेष कुनै पनि रुमाल गोजीमा राखेर 2077 सालमा आफ्नो कार्यमा अगाडि बढ्नुभयो भने मकर राशि हुने व्यक्तित्वहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। समग्रमा मकर राशिको लागि 2077 साल फलिफाप र राम्रो वर्षको रूपमा रहेको देखिन्छ। 2077 सालको भविष्यवाणी यहाँहरूको वार्षिक राशिफल मकर राशिहरूको लागि आजलाई यति नै। हामी यस्तै यस्तै मकर राशिको लागि अन्य नयाँ नयाँ कुराहरू जोडिरहेका हुन्छौँ र त्यसको लागि हाम्रो यो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल यहाँले सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला। 2077 साल यहाँहरूको फलिफाप वर्षको रूपमा बितोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। आजलाई भने म युवा ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको 2077 साल सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्।